नमस्कार दर्शकवृन्द, मैले विभिन्न मोटिभेसनका कुराहरूलाई सम्प्रेषण गरिरहेको थिएँ। आज छुट्टै प्रकारले कोरोना क्यापसुल लिएर उपस्थित भएको छु। विश्व महामारी कोरोना सर्वविज्ञ र सर्वविदित मानस पटल हृदयमा एउटा नाम कोभिड-19 सर्वव्यापक छ। यो सर्वव्यापक नाम आज संसारका सबै मानिसहरूले यसलाई सुनेका छन्, जानेका छन्, तर पनि एकदम त्रासित र ग्रसित बनाएको यस कोरोना भाइरस के हो, विभिन्न स्वास्थ्य सङ्गठन WHOले दिएको तथ्यहरू पनि भरमपूर्वक लागिरहेको छ मलाई। त्यसकारण यसबाट बच्ने र यो के रहेछ भनेर जानकारीका निम्ति मैले खोज अनुसन्धान र तथ्यहरूलाई तपाईँहरू समक्ष समावेश गरेको छु। दर्शकवृन्द, मेरो भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोस् र मन पर्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस्, सेयर, लाइक, कमेन्ट गरिदिनुहोस्। दर्शकवृन्द, कोरोना सन् 2019 डिसेम्बरको अन्त्यतिर वुहान राज्यमा प्रादुर्भाव भयो। यसले श्वास प्रश्वास सम्बन्धी हल्का ज्वरोसँगै रुगाखोकी सँगसँगै कडा ज्वरोमा रूपान्तरित हुने र सम्पूर्ण जनमानसमा तनाव स्थिति सिर्जना गर्यो। राज्य विश्वका सबै व्यक्तिहरू र सबै राज्यका प्रमुखहरू र बुद्धिजीवी र डाक्टरहरूले लकडाउन, क्वारेन्टाइन जस्ता शब्दहरू प्रादुर्भाव गरेर यस रोग लागेका व्यक्तिहरूलाई छुट्टै बस्ने व्यवस्था पनि मिलाए। तर यो WHOले फेब्रुअरी 9 तारिकमा दिएको तथ्य झुटो साबित भयो। उसले के भनेको थियो भने जुन फेब्रुअरी 9मा WHOबाट नै आधिकारिक व्यक्तिहरूले के भनेका थियो भने यो श्वास प्रश्वास रोगबाट मानिसबाट ट्रान्समिसन हुँदैन, यो वस्तुबाट र यसै कुनै वन्य जनावर अथवा कुनै व्यक्तिहरूले खाएको व्यक्तिहरूबाट रोग सरेको भनेर तथ्य निकाल्यो। कहिले चाहिँ कुन विषयवस्तुबाट सर्छ, कहिले केबाट सर्छ, यस्ता भ्रमित कुराहरू सिर्जित गरेर हरेक मानिसलाई तनावपूर्ण बनायो। तर रुगाखोकीको साधारण ज्वरोसँगै उत्पादन हुने यस रोगको औषधि छैन, मानिसको पावर क्षमतालाई कमजोर बनाउँछ भन्ने WHOको तथ्य छ। मैले विभिन्न कुराहरूको अध्ययन गर्दा यो WHO र विभिन्न व्यक्तिहरूले गर्दा यो कुनै पनि मानव निर्मित भाइरस जस्तो लाग्छ, यो प्राकृतिक भाइरस होइन जस्तो देखिन्छ। किनकि यो एउटा विश्वयुद्धसँग तत्कालीन युद्धहरूको सम्प्रेषण देखिन्छ। ठुला ठुला राज्यहरूबीचको टकराव बढ्दै जानु, आर्थिक सञ्चय र सङ्कुचित गर्दै जानु र राज्यमा आफ्नो दायित्व विश्वमा प्रादुर्भाव बनाउनका लागि एउटा गरिएको संरचना र षड्यन्त्रपूर्वक जस्तो देखिन्छ। यहाँ विशेष गरी मुस्लिम राज्यहरूलाई कन्टेन गरेर निकालिएको भाइरस जस्तो देखिन्छ। जब पेट्रोलियम पदार्थहरू ठप्प भइदियो भने मुस्लिम राज्यहरू केही रूपमा नियन्त्रित रहन सक्छन्। विश्वमा दुईवटा देशले मात्रै लकडाउन गरिएनन्, जुन हुन् ठुल्ठुला शक्तिशाली अमेरिका र चाइना। चीनको वुहान राज्यमा उत्पादन भएको यस भाइरस चीनको बेजिङ सहरमा एकजना व्यक्तिलाई पनि देखिएन, चीनको अन्य सहरहरूमा पनि देखिएन भने हजारौँ 12,000 13,000 किलोमिटर टाढा पुगेर विभिन्न व्यक्तिहरूलाई समात्यो। सबैभन्दा क्षतिग्रस्त अमेरिकालाई बनाएको छ र त्यसपछि अहिले हाम्रो छिमेकी राष्ट्र भारतलाई पनि तेस्रो स्थानमा ल्याइसकेको छ। अहिले धेरैभन्दा धेरै कोभिड-19 का रोगीहरू भेटिएका छन् भारतमा। यो छिमेकी भारतमा कोभिड-19 को प्रभाव सँगसँगै नेपालमा पनि जनमानसमा त्रसित हुँदैछ। त्यसकारण तपाईँहरू सचेत र सहज तरिकाले आफूलाई जीवन निर्वाहका निम्ति कार्ययोजना गर्नुहोस् र सबैभन्दा पहिला WHOदेखि स्वास्थ्य सङ्गठनले दिएका कार्यविधिहरू सामाजिक दूरीलाई कायम गर्नुभयो भने यो कोभिड-19ले तपाईँलाई प्रवेशै गर्ने छैन। सबैभन्दा प्रमुख यसको उपचार भनेको सामाजिक दूरीबाट टाढा रहनु, नजिकको कुनै पनि व्यक्तिलाई सामिप्यमा नजानु सबैभन्दा ठुलो क्यापसुल हो यो। तपाईँलाई कोभिड-19सँग कुनै पनि कुराको डराउनु पर्ने, तसिनु पर्ने अवस्था केही पनि छैन। यो सेनिटाइजर, मास्क भन्ने कुरा तपाईँलाई लगाइसकेपछि यसको कुनै अर्थ रहँदैन। सबैभन्दा पहिला आफूले साबुन पानीले राम्रोसँग हात धुने र सामाजिक दूरीसँग कायम नराखिकन केही पृथक आफू अरू व्यक्तिहरूसँग भन्दा फरक फरक रहेर कार्ययोजना गर्नुहोस् र यसमा कुनै पनि कुराहरू छैनन्। जब नेपालका प्रतिनिधिहरूले हिजो दुईजना व्यक्तिलाई कोरोना कोभिड-19 को प्रमाणित हुँदा पुलिस लगायत सबैले भाटा हान्ने कुट्ने यस्ता मेयरहरू पनि थिए यहाँ इटहरीतिरका, कोभिड बाहिर निक्लने व्यक्तिहरूलाई भाटा हान्ने। तपाईँले बनाएको जनप्रतिनिधिले 21औँ शताब्दीमा मान्छेलाई भाटा हान्ने कस्तो सरकार बनाउनु भयो?
आफै विचार गर्नुहोस् है। यदि तपाईँलाई आफ्नो ज्यानको माया छैन भने सरकारलाई माया भएर त हुँदैन, डाक्टरलाई त माया हुँदैन। सबैभन्दा पहिला आफ्नो ख्याल गर्नका निम्ति अहिले 15,000 नागिसक्दा पनि नेपालमा कुनै कुराको लकडाउन अथवा कुनै बन्दको प्रभाव देखिएको छैन, कुनै औषधि उपचारको कार्यान्वयन देखिएको छैन। हामी यस्तो देशमा छौँ जब दुईजना हुँदा बन्द गरेर प्रतिनिधिले भाटा हानेर पुलिसले आफ्नो वर्चस्व देखाउँदै हिँडे, आज चुपचाप छन्, कहाँ छन्, के छन्, जनताको समस्या के छ भन्ने अवस्थामा छैन। सरकारले कर तिर्नुपर्छ भनिरहेको छ, पुलिसहरू आफ्नै खोपीभित्र भत्ता पचाइरहेका छन्, डाक्टरहरूले हिजो कोभिड-19 को उपचारको रोग सर्छ भनेर हस्पिटल स्कुलहरू सबै कुराहरू बन्द गरे, आज हाम्रो हस्पिटलमा आऊ हामी गरिदिन्छौँ भन्छन्। आर्थिक पैसाको त सबैलाई माया रहन्छ, आफ्नो जीव धनको सुरक्षाका निम्ति सबैलाई आतुर हुन्छ, तर देश र जनताको निम्ति छैन। यसकारण आफूले आफू बचाउँ र अरूलाई पनि बचाउँ। यो समन्वयता सम्पूर्ण कार्यदर्शन र एउटा सबै कार्यविधिलाई प्रयोजन गरेर सामाजिक दूरी कायम राख्नुहोस्। यही जुलाईमा पनि एउटा तथ्य निकालियो डब्लुएचओबाट, के भन्यो भने सङ्क्रमण नदेखिएका व्यक्तिबाट यो कोभिड-19 सर्दैन। त्यो बिल्कुल गलत थियो। डब्लुएचओले विभिन्न भ्रमपूर्वक कुराहरू सम्प्रेषण गरिरहेको छ र यसमा सबै जनमानसलाई आतुर र डर त्रास फैलाइरहेको छ। यसलाई पनि सहज तरिकाले सही निर्णय लिन सकिरहेको छैन। डब्लुएचओले पनि आफ्ना तथ्यहरू अनावश्यक कुराहरू राखेको छ। कहिले भन्छ सामाजिक दूरी कायम गरौँ, कहिले भन्छ जनावरबाट आएको, कहिले पैसामा सर्छ, कहिले बस्ता सर्छ, यस्ता यस्ता भ्रमित तथ्यहरू सिर्जित गरिरहेको छ। तर पनि यो रोग त्यति भयङ्कर ठुलो डरलाग्दो कदापि होइन, किनकि यस रोग लागेका करोडौँ व्यक्तिहरूमा मध्ये केही व्यक्तिहरू जम्मा 3% व्यक्तिहरू मात्रै मृत्यु भएको छ। यो लाउँदैमा पनि जनसामुदायिक सामुदायिक प्रकृतिहरू समाजमा कोरोना लाउने बित्तिकै सकिन्छ, यो एकदम भयभीत रोग हो, यसो घरमा जान हुँदैन, यस्तो गर्न हुँदैन भन्ने जुन अचेत भावना छ, यो तपाईँहरू बिल्कुल नगर्नुहोस्। यसले केही पनि हानि गर्दैन, तर आफू सजगता अपनाउनुहोस्, सामाजिक दूरी कायम गर्नुहोस् भनेर कुनै व्यक्तिलाई विदेशबाट आयो अथवा कोहीबाट आयो भने यस्ता भ्रमित कुराहरू सिर्जित गर्नु समाज कतातिर धकेलिँदैछ तपाईँहरू विचार गर्नुहोस्। 21औँ शताब्दीमा जुन खिचातानी, अर्काको टिका टिप्पणी र कुनै ठाउँका प्रक्रियाहरू, यस्ता प्रक्रियाहरूलाई तपाईँहरूले राम्रोसँग सहजता अध्ययन गर्नुहोस्। कोभिड-19 के हो र कसरी सर्छ, यसबाट बच्ने उपाय के हुन् भन्ने कुरा अध्ययन गर्नुहोस् र कसैलाई कोभिड-19 लाग्यो भनेर तिरस्कार उपेक्षा नगर्नुहोस् र 100% निको हुन्छ। जबकि तपाईँ शारीरिक र मानसिक तरिकाले कमजोर हुनुभयो भने कोभिड-19 निको हुँदैन। सक्षमता 104 वर्षकादेखि लिएर विभिन्न व्यक्तिहरूले कोभिड-19लाई जितिरहेका छन्। जब दीर्घरोगी, क्यान्सर, विभिन्न यस्ता व्यक्तिहरूको मात्रै मृत्यु भएको छ, जुन निमोनिया विभिन्न कारणहरूले यसमा कोभिड-19बाट प्रत्यक्ष प्रमाणित गरेर आधिकारिक रूपमा मरेको मलाई अहिलेसम्म लाग्दैन। त्यसकारण यो कोरोना क्यापसुल हजुरहरूलाई कस्तो लाग्छ अथवा मैले दिएको मोटिभेसनप्रति तपाईँहरूलाई कतिको आत्मबल वृद्धि भएको छ, यस्ता कुराहरूको जानकारी लिनका लागि यस पसी ढकाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र विभिन्न मोटिभेसन सम्बन्धी र पोजिटिभ भाइब्रेसनका कुराहरू तपाईँहरूलाई सम्प्रेषण गर्दै जानेछु भन्दै म अर्को कार्यक्रम र अर्को विविध विषयलाई लिएर उपस्थित हुनेछु। तबसम्मका लागि अहिले ओझेल पर्न चाहन्छु।